नमस्कार दर्शक तथा श्रोतावृन्द, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म फेरि अर्को नेपाली लोककथा लिएर उपस्थित भएको छु। कथा सुन्न तयार हुनुहोस् है त। एउटा गाउँमा एक जोडी बुढाबुढी बस्दथे। जीवनभरि दुखै दुःख गरेर बाँचेका भए पनि उनीहरूको मन सधैँ सानो सानो कुरामा रमाइलो मानेर तृप्त हुने गर्दथ्यो। एक दिन साँझ पख आँगनमा बसेर कुरा गरिरहेका बेला बुढीले भनिन्, मलाई एकदमै खिर खान मन लागेको छ। खिर पकाउन चामल त छ, तर दुध छैन। दुध भए खिर पकाएर खान हुन्थ्यो। बुढीको कुरा सुनेर बुढाले बुढीलाई खिर खाने इच्छा पुरा गरिदिने उद्देश्यले भने, पिर नगर न, चामल त छँदै रहेछ। धेरै गाउँलेहरूले गाई पालेका छन्। दुध मागेमा कसैले न कसैले दिइहाल्छन् नि। म यसो गाउँ घुमेर दुधको जो गर्छु है त। बुढीलाई ढाडस दिएर बुढा दुध खोज्न गाउँतिर लाग्यो। बुढा दुध खोज्न गाउँ छिर्दै गर्दा बाटोमा एउटा सुन्दर गाई देखियो। हेर्दै रहर लाग्दो र दुधालु गाई देखेर बुढालाई यो गाई धनीसँग दुध माग्ने हो भने पक्कै दुध दिन्छन् जस्तो लाग्यो। तर गाई कसको भन्ने थाहा थिएन। त्यसैले गाईलाई बुढाले धपाए र त्यसको पछि पछि लागे। गाई आफ्नो मालिकको घरमा पुग्यो। आफ्नो गाई त्यसरी अर्काले धपाउँदै ल्याएको देखेपछि गाई धनीले बुढालाई किन अर्काको गाई त्यसरी धपाएको भनेर सोधे। त्यसपछि बुढाले भने, यो गाई बाटोमा चर्दै थियो, बाटोमा हुँदा कसैले चोरेर लैजाला भनेर ल्याइदिएको। मेरी बुढीलाई खिर खान मन लागेको छ, तपाईँको गाई हेर्दा निकै दुधालु जस्तो छ, मलाई अलिकति खिर खाने दुध दिनुहोस् न। बुढाले ती गाई धनीसित भने। त्यसपछि ती गाई धनीले भने, हुन्छ म दुध त दिन्छु, तर यो गाईले निकै दिनदेखि राम्रो र हरियो घाँस खान पाएको छैन, त्यसैले अहिले यसले दुध दिँदैन। यसलाई ऊ त्यो पारीको खेतको हरियो घाँस ल्याएर खुवाऊ, त्यसपछि गाईले दुध दिन्छ अनि दुहेर तिमीलाई खिर खान पुग्ने दुध दिन्छु। बुढाले किसानको कुरा मानेर घाँस लिन त्यो हरियो घाँस भएको बारीतिर लाग्यो। त्यो बारीमा पुगेर हेर्दा त्यो खेतका धनीले घाँस गोडमेल गरिरहेका थिए। उनका छेउमा पुगेर बुढाले त्यो खेतका धनीसँग भने, मेरी बुढीलाई खिर खान मन लागेको छ, त्यसका लागि दुध चाहिन्छ, तर गाईले यो घाँस खाएर मात्र दुध दिन्छ, त्यसैले मलाई दुई मुठा घाँस दिनुहोस् न। बुढाका कुरा सुनेपछि घाँस भएको खेतका धनी किसानले भने, हुन्छ म तिमीलाई घाँस त दिन्छु, तर यो खेतमा निकै दिनदेखि पानी नभएर घाँस सुक्न लागेको छ, तल खोलाबाट केही पानी ल्याएर यो घाँसमा हाल्न सघाउ, अनि म तिमीलाई चाहिने जति घाँस दिन्छु। घाँस पाउन खेतमा पानी ल्याउनु पर्ने भएपछि बुढा एउटा बाल्टी बोकेर खोलातिर लागे। खोलामा एकदमै थोरै पानी थियो, त्यसैले त्यो पानी आफ्नो खेतमा लाने कुलोतिर लगाएर एकजना किसान त्यसलाई रुँगेर बसेका थिए। बुढाले खोलाबाट पानी झिक्न बाल्टी खोलामा हाल्ने बित्तिकै ती किसान कराए, मैले खेतमा पानी हाल्न कुलोतिर फर्काएको खोलामा बाल्टी किन हालेको? त्यसपछि बुढाले बुढीलाई खिर खान मन लागेको अनि खिर खाने दुधका लागि गाईलाई घाँस चाहिएको, घाँसलाई पानी चाहिएको हुँदा पानी लिन आएको भनेर आफ्ना सबै कुरा सुनाए। त्यो सुनेपछि ती किसानले भने, यो खोलाको मुहानमा खरेटो उम्रेर पानी छेकेको छ, त्यसैले त्यो सफा गर, अनि खोलामा धेरै पानी आउँछ र तिमीले पानी लैजान पाउँछौ। ती किसानका कुरा सुनेपछि बुढा फेरि खोलाका मुहानतिर लागे। बुढा खोलाको मुहानमा पुगे। खोलाको मुहानमा धेरै खरेटो थियो। यसले खोलाको मुहानबाट निस्किएको पानी चारैतिर बगेर खोलामा थोरै पानी मात्रै पसेको थियो। त्यो देखेपछि बुढो त्यो खरेटो फाँड्न थाले। त्यसै बेला त्यहाँ अर्को एकजना मान्छे आइपुग्यो र बुढालाई किन खरेटो फाँडेको भनेर सोध्यो। त्यसपछि बुढाले पनि बुढीलाई खिर खान मन लागेको, खिरका लागि दुध चाहिएको, दुध लिन घाँस चाहिएको, घाँस लिन पानी चाहिएको र खोलामा पानी कम भएकोले यो खरेटो फाँडेर खोलामा पानी बढाउन खोजेको कुरा सुनाए। त्यसपछि ती किसानले यो खरेटो यसरी काट्यौ भने पानी खोलामा जाँदैन, त्यसैले यसलाई मिलाएर काट्नुपर्छ, मिलाएर काटेमा यो खरेटो सुकायौ भने खरेटोबाट पनि पैसा आउँछ र खोलामा पनि प्रशस्त पानी हुन्छ र तिमीले त्यो पानी घाँसमा लगाउन सक्छौ। बुढालाई त्यस मान्छेको कुरा राम्रो लाग्यो। त्यसैले उनले किसान त्यो मान्छेले भनेअनुसार नै खोलाको मुहानमा भएको खरेटो मिलाएर काटे र त्यसलाई सुकाए। मिलाएर काटेपछि मुहानको पानी सोरिएर सबै खोलामा पसेर बग्यो अनि खोला ठुलो भयो। त्यसपछि काटेको सुकाएको खरेटोलाई बुढाले बोकेर पानी झिक्न लागेको ठाउँमा पुगे। खोलाको पानी कुलोतिर फर्काएर कसैले त्यसलाई नचलाओस् भनेर रुँगिरहेका किसानले बुढाले टाउकामा बोकेको खरेटोको बिटो देखे। ती किसानलाई पनि खरेटोको आवश्यकता परेको थियो। यसैले उनले बुढासँग केही खरेटो माग्दै भने, मलाई खरेटो दियौ भने खोलाको माथिको भागबाट त्यो घाँस खेतसम्म पानीको कुलो बनाउन तिमीलाई सघाउँछु। बुढालाई पनि बाल्टीमा पानी बोक्नुभन्दा कुलो खन्न नै राम्रो हुने जस्तो लाग्यो। बुढाले ती किसानलाई खरेटो दिए। त्यस पछाडि किसान र बुढा मिलेर खोलाबाट घाँस भएको खेतसम्म कुलो खने। घाँस खेतसम्म कुलोबाट पानी पुग्यो। खोलामा पानी मनग्गे बग्न थालेकोले अब त्यहाँ रुँगिरहन आवश्यक पनि थिएन। त्यसैले ती कुलो रुँगेर बसेका किसान बुढाले दिएको खरेटो बोकेर आफ्ना घरतिर लागे। त्यसपछि बुढा त्यो घाँसको खेत धनी कहाँ गए। आफ्नो खेतसम्म कुलोबाट पानी ल्याएकोले ती घाँस खेत धनी पनि ती बुढासित एकदमै खुसी भएका थिए। त्यसैले उनले ती बुढालाई उनका खेतका तीनवटा गरामा भएको घाँस सधैँ बुढाले लान पाउने गरी ती बुढालाई दिए। अनि बुढाले खुसी भएर त्यहाँको केही घाँस बोकेर गाई किसान कहाँ पुगे। आफूले गाईलाई कहिले खुवाउन नसकेको घाँस ल्याएको देखेर गाई धनी झन् धेरै खुसी भए। बुढा र किसान मिलेर त्यो हरियो घाँस गाईलाई खुवाए। गाईले अगाउँजी खायो। त्यसपछि किसानले दुध दुहुन खोजे, तर हरियो घाँस खाएर अघाएपछि पनि गाईले दुध दिएन। त्यसपछि बुढालाई गाई तिर्खाएको हो कि जस्तो लाग्यो अनि उनले खोलाबाट ल्याएको पानी गाईलाई दिए। गाईले त्यो पानी खायो। त्यस पछाडि बुढाले खरेटोले गाईको जिउभरि कन्याइदिए। यसो गर्दा गाईको जिउमा भएका किर्ना र भुसुना गाईको जिउबाट तल भुइँमा झरे। त्यसपछि गाईलाई सन्चो भयो। किसानले दुध दुहे। यस पछाडि भने गाईले दुध दियो। गाई धनी किसानलाई दुध दुहुनु अगाडि गाईको जिउलाई खरेटोले कन्याइदिनु पर्ने रहेछ भन्ने थाहा थियो, तर गाईको जिउ कन्याइदिने खरेटो उनीसँग थिएन। यसैले त्यो किसानले बुढासँग केही खरेटो माग्दै भने, मलाई अलिकति खरेटो दियौ भने तिमीलाई अहिले खिर खाने दुध पनि दिन्छु र गोठबाट एउटा ब्याउन लागेको बाछी पनि दिन्छु। बुढालाई त्यो कुरा राम्रो लाग्यो। त्यसैले बुढाले किसानलाई केही खरेटो दिए अनि आफूले बाँकी रहेको खरेटो लिएर खिर खाने दुध अनि ब्याउन लागेको बाछी लिएर घरतिर लागे। निकै दिनदेखि खिर खाने दुध खोज्न गएका बुढा हराएर नआएकाले बुढी चिन्तित भएर बसिरहेकी थिइन्। त्यही बेला केही दुध, टाउकोमा खरेटो र एउटा ब्याउन लागेको बाछी लिएर आएको आफ्ना बुढालाई देखेपछि बुढी धेरै खुसी भइन्। त्यो दिन उनीहरूले खिर पकाएर मजाले खिर खाए। भोलिपल्ट बुढाले आफूलाई चाहिने जति खरेटो राखे र बाँकी खरेटो बेचे। त्यसबाट आएको पैसाले घरकै छेउमा एउटा सानो गोठ बनाए। त्यो गोठमा त्यही बाछी पाले। केही दिनमा नै बाछी ब्यायो। त्यस बाछीलाई तिर्खा लाग्दा आफैले खनेर ल्याएको कुलाको पानी खुवाउँथे, घाँस धनीले दिएको बारीबाट घाँस ल्याएर खुवाउँथे अनि खरेटोले बाछीको जिउको किर्ना र भुसुना झारिदिन्थे। यसले गर्दा बाछीले मनग्गे दुध दिन्थ्यो। त्यो दुध बेचेर उनीहरूले अझै धेरै आम्दानी गर्न थाले। यसरी एक पटकको खिर खाने इच्छा पुरा गर्दा त्यो बुढाबुढीलाई सधैँ खिर खान सक्ने बनायो। कथा कस्तो लाग्यो? यसो कमेन्ट, लाइक, सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि अर्को कथा लिएर आउनेछु। नमस्कार।